किसिमको पत्र छ। एउटा पत्रमा लोकसेवा आयोगको कुनै जिकिर भएको छैन। सार्वजनिक रूपले चाहिँ
कर्मचारी मागेको छ भने कहाँबाट समावेशी हुन्छ? उहाँहरूको पनि तर्क त आफ्नो ठाउँमा ठिकै छँदैछ पनि छौँ। र हिजो यो नहुँदासम्म हिजोको प्रचलित कानुन नै अब एक्टिभ हुन्छ, त्यो कुरा त थाहा। अब मन्त्रालयको अब मान्य सभापतिसँग मेरो आग्रह अनि सचिवसँग
मान्य श्री रामसहाय प्रसाद यादव।
अलिकति चाहिँ अनुत्पादक कर्मचारीहरू नभए पनि काम चल्ने कर्मचारी राख्ने हाम्रो एउटा बडो राम्रो ऊ छैन र राज्यको पनि खर्च बढी सबै तलमा हुने सुविधामा अनि काम पनि नआउने एउटा भइरहेछ।
जुन समावेशिताको सिद्धान्त अनुसार त्यो अनुरूप लोक
तलबै खुवाउन नसकेर कर्मचारी त अब 20औं 30औं वर्षलाई गयो नि त अब लोकसेवाबाट चाहिँ।
गरेको छ त्यो विषय अहिले सदन जुन लोकसेवा आयोगले जुन कानुन मिचेर विज्ञापन गर्ने काम भएको छ, ठाउँ ठाउँमा आन्दोलित भएका छन्। मलाई लाग्छ कि लोकसेवा आयोगले त्यस्तो कानुन अनुसार सङ्घीयताको सिद्धान्त अनुसार यो सम्बन्धित कानुनले भनेको छ, त्यसको भाव के छ भने स्थानीय तहको लोकसेवा आयोगले या सङ्घीय मामिलामा।
समितिले कहिले पनि कमजोरी चाहिँ देखाउनुहुन्न।